अनि गुड मर्निङ सबैजनालाई, welcome back to my another vlog. This is me Bandana Koyuma Rohini. अनि साथीहरू, आज चाहिँ म बिहान बिहानै यात्रा गरिरहेको छु, यात्रामा गरिरहेको छु भन्ने गीत सुन्नै भएको होला। आज चाहिँ मैले बिहान 7 बजी भिडियो स्टार्ट गर्दैछु। अनि म कहाँ जाँदैछु भन्दा चाहिँ उकालो चढेर जाँदैछु। माइजूको सामान चाहिँ दमक पठाउनु पर्ने अरे, अनि त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि मेरो कपाल आज बाटेको कस्तो अनौठो देखिरहेको छ। केही छैन, अब लड्छु क्या, केही छैन है साथीहरू, केही छैन। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, पछाडि मौसम देख्न सक्नुहुन्छ। साथीहरू, आज चाहिँ म चाहिँ दिउँसो चाहिँ खेताला जानुपर्ने। मलाई फेरि यो खेताला हिँड्नु सबै मनपर्छ होइन, तर यो मकै गोड्ने, मकै दोरे लाउने खेताला चाहिँ प्याट्टै मन पर्दैन, प्याट्टै नै मन पर्दैन। अनि प्याट्टै मन नपर्नुको कारणले मलाई खेताला जानु मन चाहिँ छैन है आज। तर पनि बाध्यता हो साथीहरू, आफूलाई पनि चाहिन्छ,
म सबै लुगा भिजायो भन्दै, लुगा सबै भिजायो अब यसले त।
आफूलाई पनि चाहिन्छ, जानु त पर्ने हुन्छ साथीहरू। अनि एउटा कुरा म बुझ्नु चाहन्छु कि म त्यति साह्रै लुतो देखिएको छु, देखिन्छु भिडियो जुदी, म त्यति साह्रो लुतो देखिन्छु भाइजू, त्यति साह्रो पातलो देखिन्छु?
हो। अँ।
मान्छेहरू छक्क पर्नुहुन्छ क्या, मेरै गाउँको मान्छेहरू पनि छक्क पर्नुहुन्छ होइन, नानीलाई त दमकले खाएछ भन्नुहुन्छ क्या प्रायः जो पनि मान्छेहरूले भेट्नुहुन्छ। गर्मी भयो। अस्ति नै म केरा लिनु बसेको ठाउँ चाहिँ ऊ पारि है साथीहरू, ऊ पारि हो। अहिले त उठेर मैले आज तपाईँहरूलाई एउटा कुरा थाहा छैन, म चाहिँ उठेर आज मुख नधोइकन चिया पनि पिसकेको छु। अनि म चाहिँ माइजूको साथी मात्रै गएको हो क्या, एक बोरा छ कहाँ म बोक्नु सक्छु त होइन। अनि हाम्रो माइजू चाहिँ खतरनाक खतरनाक हुनुहुन्छ नि त, बोकेर ठाउँ लडे देख्नुभयो साथीहरू। अब झ्या अर्कालाई देखाउने चक्करमा मै लडेँ। जङ्गल घारी नै जङ्गल घारी छ हौ हाम्रो गाउँघर त। खै आजकल त जति मान्छेहरू हट्दै गयो त्यति जङ्गल घारी हुँदैछ बाटो।
सुसु घरमा जानु आउँको त काम छैन
है
सबै भिजायो।
पहिले चाहिँ यहाँ पनि मान्छेहरूले बाली नाली गर्थ्यो, मान्छे पनि बस्थ्यो, तर अहिले चाहिँ बस्दैन क्या यहाँको मान्छेहरू, पैसा धेर भएर होला घर बनाइराखेर चाहिँ गएछ, घर बनाइराखेर गएछ। तर यो टी सर्टमा त अलिक मलाई हेब्बी मोटो देखिएको छ हौ, कि मैले यसरी कपाल बाँधेर पो मोटो मोटो देखिएको हो कि के हो कि, कपाल बाँधेको छु। ओ वाउ, कस्तो राम्रो साग, उहाँ हेर्नु सक्नुहुन्छ सागको बिउ। अहिले चाहिँ हामी यहाँ माथि मेन रोड आइपुगिसक्यो। ए मेरो माइजू,
नदेखाऊ है
अस्ति च्यालेन्ज गर्ने माइजू है, चिन्नुभयो कि भएन? माइजू लजाउनुहुन्छ फेरि साथीहरू भन्दै नि। हामी चाहिँ माथि जानुपर्ने हो क्या, माथि माथि। यहाँ घर छेउमै पनि आउनु त गाडी आउँछ, सुविधा छैन क्या हो भन्नुहुन्छ होला। सुविधा छ हाम्रो गाउँमा होइन, तर मान्छे जाने भएन भने हाम्रो गाउँ गाडी आउँदैन, त्यही भएर माथि पुऱ्याइराख्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ माइजूको साथी आएको। अनि मेरो खुट्टा त हिल्लो भएको छ, यहाँ यस्तो भइरहेको छ। गाडी पनि पर्खिनु पर्ने, अँ छोडिदिइराख्ने हो।
गाडी आउने नि, अनि काम यहाँ भ्याइँदैन नि त म घरमा। अनि थोडा छैन अब घर गएर खोलेहरू दिएर, खोले दिइसकेर गोबर सोबर सोरेर सरसफाइ गरेर अनि घाँस लाएर फेरि खोले काटेर टुक्राएर फेरि अनि जानुपर्ने खेताला भात खाएर।
देख्नुभयो होला नि मदर्सहरूको काम। हाम्रो माइजू चाहिँ दुईजनाको मम्मी है। कस्तो फिल भइरहेछ तपाईँलाई यो भारी बोक्दा?
भारी बोक्दा न मजा फिल भइरहेको छ नि, के गर्नु र।
अब भान्जीले बोक्न सक्ने भए त सघाउँथेँ।
भान्जीले बोक्नु भए त सघाउँथ्यो, उल्टै भान्जीले हेर्नु पऱ्यो भने सुकेर फुकी गएको भए देखिन्छ, के गर्नु।
म चाहिँ हिँड्नु साथी दिएको हो क्या, हिँड्नुको लागि साथी दिनु आएको हो। हिँड्नुको लागि त म फेरि एकदम रेडी छु, त्यही भएर हिँड्नुको लागि साथी दिँदैछु। अहिले चाहिँ हामी माथिल्लो गाउँ आइपुग्यौँ। अनि हाम्रो गाउँ पनि बाटो बनाउनुको लागि ठाक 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 थुपारेर यस्तो गरिरहेको छ। त्यही हो साथीहरू, अब हामी यहाँ मासतिरै गन्तव्यमा पुगेर भेट्छौँ। गाडी आएको छ भने गाडीमा हाली पठाउनुहुन्छ, गाडी आएको थिएन भने छोडेर आउँछौँ। सो त्यसमा भेटौँ साथीहरू। म चाहिँ अहिले चाहिँ फर्केको होइन, फर्किनु चाहिँ अघि फर्केको, तर म चाहिँ यहाँ जनम दिदी घरमा बसेँ होइन। टिकटकमा एउटा भिडियो लगाएँ। अनि हाम्रो माइजू चाहिँ अघि जानुभयो। अनि वा यहाँ त काँक्रा चिचिला पनि लागेछ, घोचे कुहिन्छ होला। अनि हाम्रो माइजू चाहिँ अघि जानुभयो। अनि म चाहिँ अहिले आउँदैछु। अनि मैले चाहिँ आज भनेको सोचेको पानी परोस् भनेर। मलाई खेताला हिँड्नु मन पर्दैन क्या साथीहरू, त्यही भएर मलाई झ्याउ लाग्छ खेताला हिँड्नु। अनि म चाहिँ पोटी आइरहेको छ। रन्जु, को यो माया बाहिरको मान्छे? हाँ, यहाँ हेर्न आउनु त। यहाँ चाहिँ हाम्रो बुढाबुढी रहेछ। यहाँ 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 फोरी मान्छे, फोरी मान्छे को हो? प्रिन्सा हो? के खायो मुख रातै बनाएर?
पलङ।
हो,
म फिङ्गर खाएँ, मैले पनि फिङ्गर।
यी बुढाबुढीहरू चाहिँ यहाँ छ। अनि त्यही हो साथीहरू, अब भरे भेट्नुपर्छ। पानी पऱ्यो भने चाहिँ म खेताला जानु चाहिँ पर्ने नै हुन्छ, तर अब पानी परेर नि खेताला लगाउनु हुन्छ कि लगाउनु हुँदैन, जानै मन लागेको छैन हौ। प्यार है कि क्या है ऐसा कौन बक्ते है। ओ यहाँ हाम्रो अप्सरा हुनुहुन्छ। सानो झ्यालबाट हेर्नुहोस् न। आई साथीहरू, मलाई चाहिँ गु आयो, म चाहिँ गु गर्नु गएको। जेसुकै होस् भन्दिनँ हौ, मलाई गु आयो, गु आयो। साथीहरू अहिले चाहिँ म चाहिँ खेतला जाँदै गरेको हो। अनि म चाहिँ यहाँ मामा घर आइपुगिसकेको छु। अनि बोजू हेर्नुहोस् यता, हाम्रो बोजू चाहिँ नुहाएर चिट्ट लाएर बसिराख्नु भएको छ। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ हौ, गोदावरी फुल, यहाँ फुल, वाउ रेड कलर। खेताला खेताला आज चाहिँ जान्नै मन लागेको छैन, मलाई जान्नै मन लागेको छैन, किनभने हिजै काबु भएका साथीहरू। म चाहिँ मकै दोरे लाउँदा लाउँदा हिजै काबु, जानै मन परेको छैन। अस्ति चाहिँ माइजू हाम्रो मकै गोड्नु आउनु भएको थियो, अनि त्यही पर्म तिर्नुको लागि चाहिँ हामी जाँदैछौँ, म जाँदैछु। साथीहरू म चाहिँ यहाँ एउटा चिज खानु आएको। के चिज भन्नुपर्दा चाहिँ तपाईँहरूलाई चिनिरहेको अरे साथीहरू, आज बिहानदेखि के भइरहेको छ हौ? यहाँ लड्नु खोजेँ त म त। के गरेको? चारो टिपेको खेताला मुना मकै चोरेर आउनु, मकै गोड्नु भएको हो कि क्या हो? साथीहरू तपाईँहरूलाई यो फलको नाम थाहा छ कि थाहा छैन? एक थाहा छ भने कमेन्ट गरिदिनु होला। ए हाम्रोतिर रटरमै फलिरहेको छ।
लास्टै धेरै हौ। 11 बजीतिर जाउँ न। अह दामी हाम्रोतिर चाहिँ लास्टै धेरै फलेको छ साथीहरू। यसको नाम चाहिँ पलम हो, पलम। तपाईँहरूकोतिर छ कि छैन? मैले चाहिँ 2 दिन 3 दिन पछाडि लिएकै भिडियोहरू, केही कन्टेन्ट नै छैन यार। गाउँमा त्यही एउटै काम एउटै काम, कति एउटै भिडियोज बनाउनु भनेर चाहिँ मैले नबनाएको। अनि 3-4 दिन भएर फेरि आज मैले भिडियो बनाउँदैछु। तपाईँहरूले माया साथ सपोर्ट गर्नु चाहिँ नछोडिदिनु होला। अनि कतिपयले चाहिँ मलाई भनिराख्नु भएको थियो, दिदी तपाईँ दमक आउनुहुन्छ कि हुँदैन भनेर। म चाहिँ आउँछु साथीहरू, आउँछु। दमक नआउने कुरै भएन नि। मेरो बेबीलाई भेट्नु भए पनि आउँछु भन्दै नि। हो कि न माइजू?
होइन
हाम्रो माइजूले चाहिँ यहाँ उयो रोप्नु हुँदैछ हौ।
दशमी फुल साथीभाइ हो, तपाईँहरू पनि रोप्नु होला।
आफ्नो यहाँ फोन के भइरहेको छ यहाँ हेर्नु न, फोनहरूले
ए म अन्त बोल्दैछु त्यसो भए।
बोल्नुहोस्, बोल्नै हुँदैछ, ठिकै बोल्नु हुँदैछ। यहाँ चाहिँ दशमी फुल रोप्नु हुँदैछ हाम्रो माइजूले। हात गलिहाल्छ कि मलाई यो फोन समात्दा।
धन्ना मुखियालाई फोन गर न हौ,
को धनमा
तर म चाहिँ यहाँको हो चाहिँ
कहाँ यतिखेर आउँछ त हो नि?
आधी बाटो आइसक्यो अरे।
अनि 12 1:30 पो आउँछ त।
होला भारी चाहिँ कसले उ गरिदिने नि,
पर्खिनु भन्नुहुँदै थियो र।
झारिदिन्छ होला झार्नु चाहिँ।
साथीहरू यो चाहिँ पलम हो, तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन। यसलाई चाहिँ यसरी धुनै पर्दैन, किनभने यो चाहिँ रुखमा फलेको, यहाँ न माटो लाग्छ न के लाग्छ, चराहरूले हग्छ होला।
रुखमा फलेको टपक्क टिपेर मात्रै खानुपर्ने हुन्छ है साथीहरू पलम चाहिँ।
हगेको हुँदैन चराहरूले, हगे पनि अर्ग्यानिक हो नि होइन, औषधि हो।
अनि भुइँमा झरेको मात्रै धुनुपर्छ।
भुइँमा झरेको चाहिँ धुनुपर्छ। अनि यसलाई चाहिँ यसो गर्ने, हातमा लिने अनि आ गर्ने।
तपाईँहरू पनि खानु मन लाग्छ भने आउनुहोस् माङ्सेबुङ 1 नम्बरमा।
साथीहरू मेरो हातको त कति हारै उडेको छ हौ, जति सफा गर्दा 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 यता गाउँ आइसके पछाडि चाहिँ मेरो
तिमीले ठ्याक्कै 11 बजी हिँड्दा हुन्छ साँच्ची।
हात खुट्टाहरू बिग्रिन्छ क्या, मलाई यस्तो झ्याउ लाग्छ। गाउँ त मनपर्छ नि, हात खुट्टा बिग्रिन्छ र साह्रो नराम्रो लाग्छ क्या,
हात खुट्टा इस बिग्रेर यस्तो हुन्छ। काम गर्ने मान्छेको हात हेर्नु मेरो पट्टिपट्टि फुटेर
गाह्रो छ।
गाह्रो, काम गरी खानु गाह्रो साथी हो।
झन् अहिले त माइजू एक्लै हुनुहुन्छ, गाह्रो छ, दुईजना बच्चा, घाँस काट आफै, बारी खन आफै।
खेती किसान गरेर आफै छोराछोरी स्कुल जानुहुन्छ।
वाउ मौसम क्या सुपर्ब गर्यो।
अनि शिर मान्छे घरमा हुनुहुन्न,
कहाँ जानुभएको छ?
भर्खर भर्खर जानुभएको छ कतार विदेश।
विदेश। त्यस पछाडि मामाले पैसा पठाउनु थालेपछि त हाम्रो माइजू त मोमो सुती सुती खानुहुन्छ होला, भान्जीहरू पनि चिन्नु हुँदैन है।
अह त्यस्तो हुँदैन, त्यसो गर्नु हुँदैन साथीभाइ हो। कमाउनु पर्छ, जमाउनु पर्छ, उमेर भइन्जेलसम्म साथीभाइ हो। छोराछोरी पढ्दैछन् बढ्दैछन्, पढाउनुको लागि कमाउनु जमाउनै पर्यो।
भोलि पर्सि म बिहे गरेँ भने तपाईँले मलाई के गर्दा दिनुहुन्छ?
गर्दा कुच्चेको भाँडो खोज्दैछु, कहाँ चाहिँ जाऊ कुच्चेको भाँडा कमाइ माग्नु परेछ हौ। म चाहिँ मेरो भान्जीलाई बिहेमा गर्दा दिनु।
भन्नु न, साँच्ची पो त भन्नु त, के दिनुहुन्छ?
त्यतिखेर के हुन्छ नि हौ।
म डिल गरौँ? मलाई 2 तोला सुनको सिक्री दिनु होइन।
भोलि चाहिँ मेरो छोरीको बिहे हुँदा नि दिनु सक्छौ?
तपाईँको छोरीको त कुरा नगर्नु न, म के के दिन्छु दिन्छु, एउटा घरै किनिदिन्छ।
राम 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 भान्जी त ए माइजू त अनि फुर्केर त अनि छैन त अनि।
टक्क हामी बुढाबुढीलाई सुत्ने के दिनु भने नि,
सोफा सेट,
सोफा सेटमा सुत्छ होइन, टक्क बुढाबुढीलाई सुत्ने एउटा पलङ दिनु होइन।
सोफा सेट होइन हौ यो
अँ भन्नु न, अँ भन्नु न चाहिँ।
भाउजू जस्तो होइन।
बेड कभर दिनु, ढस्ना दिनु, अनि एउटा ब्ल्याङ्केट दिनु ल।
हस् माइजू कमाउने भएपछि अब
अनि चाहिँ हामी सगरात मनाउँछौँ, अनि चाहिँ हामी सगरात मनाउँछौँ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
तडप।
त्यस्तो नभन है, त्यो भिडियोमा त्यसो नभन है।
नराम्रो नसोच्नु होला साथी, जस्ट फर फन। यो भनेको एउटा मजाक हो। दुई दुईवटा रोप्नु नि,
अँ
मजाले झ्याम्मा झ्याम्मा आउँछ क्या।
एउटा यो बोटले नै झ्यामझ्याम आउँछ। अब यसलाई त मल पो लाउनु हो त फेरि।
टुप्पी चुटाइदिनु कि भोलि पर्सि मजाले आउँछ।
अब जागेपछि मात्रै छुटाउने हो यसको मैले।
मैले चाहिँ रोपिसकेको। तपाईँहरूकोतिर दशमी फुल नि, दशमी फुल रोप्नु भयो कि भएन? म्यारीगोल्ड मुना माइजू हो अघि कल गर्ने अनि
कहाँ होइन ऊ हौ, तर अम्जाति बुढी हौ।
अमिलो रहेछ हौ। त्यही हो साथीहरू, पानी चाहिँ पर्दैछ, खेताला चाहिँ हुन्छ कि हुँदैन नि। पानी सिमसिम सिमसिम पर्दैछ। पहिले त
पानी ठुलो ठुलो आओस् है आज खेतमा मकै नगोड्नु पाओस् भनेको, पानी ठुलो ठुलो आओस्। मुना मुखियाको
मैले मात्रै होइन, सबैको त्यही हुन्छ।
आज
मुना मुखियाको छोरीहरूले यो भिडियो हेऱ्यो भने फेरि तपाईँको काल गर्छ।
मुना मुखियाको आज मकै दोर्ने चाहिँ नहोस् भनेको, पानी ठुलो ठुलो आओस्, अहिले नै झरिहालोस् है।
मुना मुखियाको छोरीले हेरेर फेरि
म त फेरि मुना मुखियाको छोरीले हेरेर त मलाई त नि मारिहाल्छ होला नि हौ फेरि। आओस् आओस् पानी मच्ची मच्ची आओस्।
पहिले त साथीहरू अब हामी अलिक सानो सानो हुँदा त होइन, म चाहिँ सानैबाट खेताला पात हिँडेको हो क्या।
हामी पनि सानैबाट हिँडेको खेताला
पहिले सानो सानो हुँदा त कत्रो ठुलो पानीहरू पर्दा पनि मकै दोरे लगाउँथ्यो क्या, प्लास्टिक कोडेर भए पनि।
म त मुख पनि दुख्छ हौ।
आमामा यो माइजूको मुख त साँच्चीकै कडा हो कि क्या, पानी पऱ्यो साथीहरू फाइनल्ली। अब तर पानी परे पनि त्यहाँ घरमा चाहिँ पुग्नुपर्ने हुन्छ होइन, अनि अब उनीहरूको फिक्स हुन्छ नि त। अब उनीहरूले भने पछाडि त हामीले गर्ने भन्यो भने त पानीमा भिज्दै पनि गर्नुपर्ने स्थिति हुन्छ नि साथीहरू, गाह्रो छ नि हौ गाउँले जिन्दगी।
बन्दे सँगमा आएर कस्तो नमरो हुन्छ है। अब
झुटो बोल्नु भएन।
त्यो उयो के अरे नानी बिराम हुन्छ भने त्यो डरायो क्या, त्यो चाहिँ ठुलो नानी आउँछ के बिराम हुन्छ।
अब त चिसोले होला नि, रोज फुल दामी फुलिरहेको छ। म चाहिँ एकछिन बस्छु अनि माइजू सक्नुहुन्छ अनि जान्छौँ हामी। सो अहिलेको लागि चाहिँ स्टेडियम। साथीहरू अहिले चाहिँ हामी पानी रहेर खेता लाउँदैछौँ। आज पानी पर्छ होला भनेर खुसी भएको त के को खुसी, दुखी बनाइहाल्यो नि। अहिले चाहिँ यहाँ माइजू घर आइपुग्नु लागिसक्यौँ। अनि मैले चाहिँ स्ट्यान्डै ल्याउनु बिर्सेछु, बुझ्नुभयो? स्ट्यान्ड ल्याउनु बिर्सेछु। यो चाहिँ आलु मटै मटै
सक्यो होइन भएन के
अनि अघि होइन, अनि खेतला लाउँदैन भनेर म चाहिँ
हजुर
यस्तोमा चाहिँ कसरी गर्नु अरे हौ हिलोमा?
अन्त त हिलोमा नगर्ने होला भने ज्वरो पनि आउनु आँटेको थियो।
त्यही त।
अब हामी चाहिँ अहिले ठुलो टालबाट चाहिँ हुस्से लागेर कस्तो ड्याममा भइरहेको छ। अब एकैचोटि भरे भेट्नुपर्छ होला साथीहरू।
लु है तिम्रो आलु आलु
ल्याउनु
त्यस्तो भए चाहिँ म के गरी डराउँ डराउँ भन्ने विचार तर एउटै दिनै गर्नु पऱ्यो।
फोन राखेर आउँछु म त। माइजू यो लानु त, म चाहिँ फोन राख्छु अनि त्यो सफाइ काम गर्छु।
पापा पनि खेताला आउने अरे
हाम्रै खेतला छ घरमा,
तिमीहरूको के गर्ने?
यस्तो खाँबा लगाउने गाईको। त्यो हो साथीहरू, यसमा भयो भेटौँ। साथीहरू फाइनल्ली हामीले चाहिँ बारी खनिसक्यौँ। अनि बारी चाहिँ यति ठुलो थियो नि, यति ठुलो थियो, यता पार आमामा
सुनि नै थिएन भने उतापट्टि ढिप्पा थियो कि भने
कम्ती गाह्रो भएन आज।
म त लगाएको होइन नि,
अनि यहाँ हाम्रो सुकी हुनुहुन्छ नि, सुकी हेलो सुकीको बच्चु, हात पनि यस्तो फोरै फोहोर छ।
हेरेर चाहिँ झुकेको। मैले हेलो गरिदिनु जानु, हेलो गरिदिनु न त्यहाँनिर।
के पो त्यो त के पो पर्छ फुपू कि के पो?
फुपू
ऊ फुपूको भिडियोमा, ए छेमाको भिडियोमा हाई गरिदिनु, हाई उ पर हौ उता ऊ
हेलो भन न।
के नै हेर्थ्यो र म त।
लु हो लु हो लु, आमामामा हाँसेको अरे।
छोरा मान्छे हो नि त।
लु हो गाला चाहिँ कडम कुडुम खाइदिनु जस्तो छ है। ले हो ले हो,
हेर्न अघि मैले चाहिँ मेरो छोरालाई अघि लिटो खुवाएर सफाइ गरिदिएको छुइनँ क्या, यत्तिकै फोरै फोरै हिँडेको छु।
नाकमा त्यही भएर खोक्टोक खोक्टोक रहेछ, चुक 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 चुक। अन्त चाहिँ साथीहरू कुन चाहिँ एउटा सुकुल गुन्डाले चाहिँ पुरा हाम्रो भिडियो चाहिँ रोस्ट हानिदिएको रहेछ। रोस्ट भन्नु कि त्यसलाई के भन्नु, त्यसलाई भन्नु त रोस्ट त भन्नु होला नि, पुरा त्यो कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरिदिएको रहेछ।
रोस्ट भन्छ नि। ए बन्द यहाँ न कस्तो क्युट देखेको छु सानो पटमा नि यो कलर।
अनि मैले चाहिँ उसलाई पर्सनल्ली म्यासेज टेक्स्ट गरेको होइन, अझै ठुलो कुरा गर्छ, के खुत्याउँछस् खुत्या भन्छ। अनि उल्टो मेरो भिडियोमा मलाई नै उल्टो धम्की दिन्छ। अनि यो के भन्नु क्या यो मान्छेहरूलाई, के भन्नु साथीहरू भन्नुहोस् त, तपाईँहरू आफै भन्नुहोस् त, म यहाँ बसेर कुरा गर्छु तपाईँहरूसँग। त्यही हो साथीहरू होइन, उल्टो मलाई नै पुरा पो उल्टो भिडियो बनाउने मान्छे मै हो, अन्त चाहिँ उल्टो मलाई पो धम्की दिए जस्तो, जे खुत्ताउनु छ खुत्ता भन्छ। त्यो मान्छेले भन्नु खोजेको चाहिँ के हो, यसलाई मैले विचार गरिरहेको छु होइन। अनि अझै हुन्छ नि साथीहरू होइन, भिडियो नलगाइदिनु होइन, लगाइदिनु पर्छ, तर एउटा ठिक तरिकाले लगाइदिनु पर्छ क्या। न मैले उसको केही बिगारिदिएको छु, न उसँग मेरो दुश्मनी छ, न के छ होइन। पुरा के भन्नु त्यो पुरै के पुरै सुन्नै नसकिने वर्डहरू लगाइदिएको छ होइन। उसको घरमा चेलीमाइती छैन कि के गर्छ। अनि मैले उसलाई भन्दै पर्सनली म्यासेज गरेर मैले उसलाई मजाले भनेँ, हाम्रो भिडियो डिलिट गरिदेऊ होइन, किन हाम्रो भिडियो त्यस्तो नेगेटिभ लगाए, नेगेटिभ फैलाइरहेको छौ यता त्यता भनेको त अझै उही पो ठुलो कुरा गर्छ भाइ, ट्रोल तिमीहरू भाइरल हुनुको लागि यस्तो भिडियो बनाएको हो अरे, के बनाएको अरे,
ल ल ल साथीहरू, यत्तिको पछाडि ढुङ्गा राखेर चाहिँ फोनलाई अडाउनै पर्ने हुन्छ है।
के गर्नु अरे। हामीले त्यो हामी भाइरल हुन्छौँ भनेर त्यो क्लिप हामीले लगाएको होइन नि त होइन। अब त्यो चाख भन्ने कुरा त तपाईँहरूको पनि चाख छ, तपाईँहरू पनि हक्नुहुन्छ होइन त्यो चाखबाट, त्यो हो नि त। अनि यहाँ पुरा मेरो माइजूहरूले चाहिँ पुरा मलाई, मेरो माइजूले चाहिँ पुरा मलाई यहाँ पछाडिबाट हाँसिदिनु हुँदैछ। तर मलाई त्यस्तो धेरै नराम्रो त केही लागेको छैन, किनभने त्यो मेरो मुखले मैले आफै मुख छाडेको त होइन नि त। उसले त्यो लगाइदिएको अलिकति नराम्रो मात्रै लागेर मैले भिडियो डिलिट हानिदियो भनेको थियो। त्यो अर्काको भिडियो होइन, नसोधिकन लाउनु त उसकै गल्ती हो नि त। तर पनि केही छैन, भाइले मेरो भिडियो लगाएर ऊ भाइरल हुनु चाहन्छ भने ठिकै छ होइन, लगाओस्। अनि नेगेटिभ कमेन्ट गरेको रहेछ त्यो मान्छेहरू पनि के भएको क्या, उनीहरूको त चाखै छैन, उनीहरूले त हक्दै हक्दैन जस्तो कुरा गरेर पुरा कमेन्टहरू गरिरहेको छ होइन। कहिले नसुध्रिने रहेछ कि यो नेगेटिभ भिडियो फैलाउने मान्छेहरू। तर म त चिलमा छु साथीहरू, चिलमा छु, म त बालै छैन। आफूले नै बोलेको भए चाहिँ ल एउटा आफ्नै गल्ती मानिन्छ होइन, अझै तेरै गल्ती छ भन्छ भाइ। अन्त चाहिँ किन त्यस्तो भिडियो लगाउनु, बच्चाहरूले के सिक्छ? सुकी के भन्यो त्यो मान्छेले थाहा छ नि मलाई, तिमीहरूको यो भिडियो हेरेर बच्चाहरूले के सिक्छ अरे हौ। अन्त मैले अनि भन्ने भने ए हामीले त्यो भन्दा केही सिक्छ कि होइन, अब चाखभन्दा बच्चाहरूले के सिक्छ अरे क्या, कस्तो कुरा गरेको क्या। उसले कस्तो नराम्रो नराम्रो त्यो वर्डहरू युज गरेको छ, बरु उसले त्यो ट्रोल गरेको देख्दा चाहिँ बच्चाहरूले के सिक्छ भन्ने एउटा त्यहाँ उयो फैलिने हो। तर उसले त उल्टो मलाई धम्की दिएको छ, बाबै तँलाई जे गर्नु मन छ गर गर, भिडियो डिलिट गर्नेवाला छुइनँ भन्छ। अब के भन्नु, यसलाई म भेटेँ भने चाहिँ चट्काउँछु होला कुन दिन चाहिँ। भन्नुहोस् न केही भन्नुहोस्।
होइन अब यस्तो हो,
अब उस्तै टी सर्ट छ होइन साथीहरू।
अब होइन यस्तो हो, अब यिनीहरूले त राम्रै बनाइराखेको छ टिकटकमा भिडियो। रोस्ट त अब जोसुकैको पनि गर्छ नि, अब त्यसमा चिन्ता लिनु भएन त्यो कुरामा चाहिँ, जोसुकैको पनि गरिरहेछ।
तर रोस्ट चाहिँ राम्रै भिडियोमा पनि गरिरहेको रहेछ, नाचेको भिडियोमा पनि जे पाए त्यही गरिरहेको रहेछ क्या, राम्रै गरेको भिडियोमा पनि।
त्यो मान्छे चाहिँ उयो रहेछ कि
भर्खर बिगिनर के, अनि हाम्रो भिडियो लगाएको फेरि
बिगिनर रहेछ बिचरा। त्यो भाइ बच्चै छ क्या, बच्चा, उसलाई के सही के गलत, कुन ठाउँमा लाउनु पर्ने कुन ठाउँमा नलाउनु पर्ने उसलाई थाहा छैन, त्यसको नलेज छैन क्या अलिकति।
अन्त भनेको त
त्यो त्यति बेला चाहिँ
अझ उल्टे उसले मलाई के भन्छ, बच्चाहरू तिमीहरूको भिडियो हेरेर बच्चाले के सिक्छ भन्छ अरे। अरे बाबा, उसले कस्तो आमा के के भनेको छ त्यहाँ सुन्नुभयो होला नि तपाईँले।
यस्तो अब त्यो बेला त्यसको त्यो भाइको दिमागले त्यतिसम्म भ्यायो नि त, अनि त्यही भएर त्यति गर, जसको दिमागले जतिसम्म भ्याउँछ त्यति गर्ने हो, त्यो कुरामा चिन्ता लिनु हुँदैन।
आमा पानी आयो अन्त भनेको त
साथीभाइहरू मैले चाहिँ कामै नगरी मुसो लागेछ, मेरो बोजू आत्तिसक्नु भइसक्यो, अब घर जानुपर्ने हुन्छ, यसले साग बोकिदिन्छ।
त्यही हो होइन। अनि त्यो पनि हो एउटा कुरा अचम्म छ।
तर यस्तो हो कि मैले भनेको त तँलाई
त्यो मान्छेले त मलाई त आमा
त्यो कुरालाई लिएर चाहिँ स्ट्रेस लिने होइन क्या, स्ट्रेस लिने होइन, आफ्नो गो विथ the flow भन्छ नि, आफ्नो ठाउँमा अगाडि बढिराख्नुपर्छ।
टेन्सन त छैन, म त चिलमा हो।
त्यस्तो
म टेन्सन लिने खालको जस्तो लाग्छ तपाईँलाई?
यस्तो हरेक पोजिटिभ कुरामा नेगेटिभ हुन्छ क्या, सकारात्मक हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ नि त,
मलाई होइन, मलाई त टेन्सन छैन कि। एकैचोटि बिहान साहिलले पठाइदिनु भयो क्या साथीहरू, अनि मलाई चाहिँ रिस उठ्यो क्या, झन् न रिस उठ्यो, त्यही भएर चाहिँ हो। अनि
त्यही भएर एक्कासी अँध्यारो भयो त पानी पर्नु आँट्यो ल्या।
अन्त एक्कासी साहिलले पठाइदिनुहुन्छ त, हेर त हाम्रो भिडियो त ट्रोल गर्दैछ भन्नुहुन्छ त, अनि म त सक्ड भएँ नि भाइ।
आइज त साग बोकिदे ल।
अनि रिसले चाहिँ मलाई त्यो रिस उठेको हो क्या, मलाई त्यो ए अति मनै दुखेर चाहिँ त्यो भनेको होइन। होइन गर्नु पाइन्छ होइन, तर एउटा लिमिट हुन्छ भन्ने मात्रै हो। त्यही हो, केही छैन, म त चिलमा बस्ने हो, उसै पनि चिल मान्छे हो म। साग हाम्रोतिर चाहिँ दामी भइरहेको छ साथीहरू।
यता बाई गरिदिनु यता।
तपाईँहरूले माया गरिदिनु भयो भने भइहाल्छ नि। मलाई एक दुईजनालाई हेट गरेँ, मलाई बाल पनि लाग्दैन, फरकै पर्दैन। ए यहाँ चाहिँ हेर्नु न चाहिँ, ए साथीहरू फोन चाहिँ भुइँ ल पानी पर्यो, ल पानी पर्यो है साथीहरू।
लु ल आइज भन्दैन।
अब म चाहिँ बस्छु।
अघि नै मैले भनेको होइन।
हो भिजो मेम्बे भयो है, कति चाहिँ गाह्रो भएको होला फेरि मलाई। त्यही हो साथीहरू, अब एकछिनमा भेटौँ। साथीहरू अहिलेको अहिले मौसम चाहिँ परिवर्तन भएर हो, उधुमै मचायो, उधुमै मचायो। खेताला कस्तो लक्की हो क्या माइजू चाहिँ, खेताला भइन्जेलसम्म चाहिँ पानी नै परेन, अनि खेताला सकिसके पछाडि चाहिँ पानी परेर यसरी हुस्से लागेर चिसो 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 गरिरहेको छ नि। हाम्रोतिर चाहिँ टु मच चिसो छ, मलाई उडाउँछ होला, यसमा घरको आँगनमा पुऱ्याइदिन्छ होला उडाएर। अनि ओ my God, यतातिर चाहिँ यस्तो हुस्सु लागेको छ हेर्नुहोस् त साथीहरू। मेरो स्ट्यान्ड चाहिँ माइजू घरमै छोडेँ, अब भरे भोलितिर ल्याउँछु। सामान ल्याउनु भयो? सामान ल्याउनु भयो साँच्ची? किन अरे?
आएन अरे त नि।
मेरो डार्लिङको ब्यागमा देखिहाल्छु नि। फाइनली साथीहरू साहिलको ब्याग आएछ। अब अब मान्छेलाई माया गर्नु नपाए पनि फाइनली ब्यागलाई माया गर्नु पाएँ। मलाई कस्तो साहिल नै मेरो छेउमा भए जस्तो फिल भयो।
राम राम, सबै पाठ पुर्दै छेउमा भयो जस्तो बोल होइन।
कसम से भनेको साहिलले चाहिँ मलाई सामान पठाइदिनु भएको छ, अनि कस्तो मलाई चाहिँ यो ब्याग यहाँ आउनु बित्तिकै साहिलसँग बसे जस्तै फिल भयो।
राम राम राम, आमामामा, भरे त्यही बिहाको चेपेर सुत्नु ल।
अब म यही ब्याग चेपेर सुत्छु।
पाठ पूर्जा चाहिँ सबै त्यहीँ छ अरे, त्यहीँभित्र।
मिठो भयो मलाई त। साहिलले चाहिँ पठाइदिनु भएको छ म्याङ्गो, कस्तो ठुल्ठुलो पठाइदिनु भएछ नि। खानुभयो?
कहाँ अर्कालाई पठाएको या म खानु त?
खोइ लिची छैन क्या एउटै? खोइ? ओ मेरो डार्लिङले चाहिँ लिची पनि पठाइदिनु भएको छ, हातै नदेखाए ल। अब
उसकै लिची अरे।
लु सुन्दरी चाहिँ यहाँ रुएर हो। लु कुट्नु भयो क्या हो? अनि
आफै नै खोजेको नि, निन्द्रा लागेको होला कि। अनि मासु ल्याइदिएछ 1 केजी, फेरि म त
हेर त डार्लिङले पठाइदिएको लिचीको हालत यहाँ हेर्नु।
बिग्रेको छ।
अघि भन्नु त भन्नु हुँदै थियो फोनमा। Thank you so much babes. यसको मासु चाहिँ रहेन रहेछ है, तर हो मासु छैन। यहाँ हेर न जाउ कति के थाहा छ, आज दुईटा घटना घट्यो नि।
के
कुन चाहिँ रन्डोले के कुन चाहिँ नकचराले हो हाम्रो भिडियो पुरा छाडा छाडा बोलेर लगाइदिएको छ हौ, रोस्ट हानिदिएको छ हौ, त्यो चाख भन्ने भिडियो।
कुन भिडियो?
तपाईँलाई के नराम्रो लाग्छ भन्नु त?
त्यस्तो नराम्रो के पनि छैन भने।
के त्यो चाख भन्नु नराम्रो कुरा हो? कति बदतमिज बदतमिज शब्दहरू लगाइदिएको छ है कुन चाहिँ हो। तर मलाई त वास्ता त छन् त छैन। अनि म्यासेज गरेको उल्टो मलाई पो ठुलो कुरा गर्छ हौ।
को त त्यो फेक आइडीबाट होला।
पेजमा लगाएको भर्खर बिगिनर हो कि हाम्रो भिडियो लगाएर त्यो भाइरल हुनु खोजेको होला भाइ, भएछ पनि केही छैन, अब खुसी भयो होला त्यो भाइ। गर्दिनँ जतिसुकै जे गर म तेरो भिडियो डिलिटै गर्दिनँ भन्छ साथीहरू। पर्सनल्ली म्यासेज गर्दा पनि त्यसो भन्छ।
ए भाइरल भइस् नाम कमाइस्, ल ल नाम कमा भन्नु नि।
अन्त साइडले सुरुमा देखायो भरे त आरतीले पनि पठाउँछ त। खनाउनु थियो नि यो लिची चाहिँ मुनिपट्टि मात्रै हो,
खै होला है, पर्खिँदा पर्खिँदा नि बा गाडी गइसक्यो कि बा आइसक्यो कि।
फिजाउनु। मैनी यो सेलुहरू साथीहरू, साइडले चाहिँ मलाई लिची र आँप पठाइदिनु भएको हो। मलाई भन्दा नि यो आँपको चाहिँ यता अचार लाउनुको लागि हो। जे होस् आँप चाहिँ ठुलो ठुलै गतिलो नै रहेछ। गतिलै त हो नि यो आँप त होइन, गतिलै रहेछ यो म्याङ्गो चाहिँ।
कतिले रहेछ
म्याङ्गो नि होइन, खै फुपूलाई चौगम यहाँ आउनुहोस् त, गुड गर्ल हुनुहुन्छ यहाँ त, हाम्रो प्यारी गुड गर्ल हुनुहुन्छ। यहाँ आउनु गुड गर्ल
यिनी खोज्दा खोज्दा गरेर बसेको छ।
नहुने रे। अब म त प्रिन्सा घर जान्छु,
खाऊ खाऊ।
त्यहीँ छ चोकोबान। कफी टेक्दैछ यसलाई त सिर्कुन हान्नु त,
अनि दुईवटा चोको पनि छ त त्यहीँ।
सुताउनु नि निनी गयो भने
यहाँ खोलेर केही दिएको छैन।
निनी लाग्यो। अम्मै मेरो चुन्टी आज मसँग नभए। त्यही हो साथीहरू, आज त यसरी नै दिन बित्यो। अब म चाहिँ स्ट्यान्ड ल्याउनु पनि जानुपर्ने छ, हात खुट्टा पनि धुन्छु। साथीहरू हाम्रोतिर चाहिँ मौसम अहिले कहिले परिवर्तन, अघि देख्नु हुँदै थियो कस्तो, अहिले पुरै झ्याप्पै रात परिसक्यो। अनि दमकतिर चाहिँ पुरा घाम लागिरहेको रहेछ हो। यहाँ दमक चाहिँ यो साइड हो क्या, घाम लागिरहेको रहेछ, टलक्कै भएको छ। अनि म चाहिँ सब्जी पकाउँदैछु। अनि यो आँप हामी यसमा काट्छौँ। अनि अहिले चाहिँ हामी चाहिँ अब यो आँपलाई पनि काट्छौँ, यसमा यसको हत्या गरेर भोलि चाहिँ चटनी लगाइहाल्छौँ। जे होस् आँप चाहिँ ठुल्ठुलो पठाइदिनु भएछ, तर लिचीको चाहिँ पुरा नाम निशाना हड्डी करङ मात्रै छ है साथीहरू, मासुै लागेको रहेन यसको त भित्रपट्टिबाट।
हेर्नुहोस् है साथीहरू, यताको भ्यू दामी गरेको छ। अहिले पानी परेर रोकिएको नि त, कस्तो राम्रो दिन गऱ्यो। वाउ, हुस्सेल लागेर होइन, यस्तै छ है यताको चाहिँ। सरर।
Hello, good morning everyone. साथीहरू, हिजो चाहिँ मैले भिडियो एन्ड नै गरेको थिइनँ नि त, अनि गर्छु भन्दै थिएँ त भरे त बिर्सेछु। पानी पनि पऱ्यो अनि लाइनहरू पनि गयो नि त, अनि त्यही भएर भुलेछु मैले। अनि अहिले चाहिँ म चाहिँ मेरो मामा घर सुत्नु गएको थिएँ होइन, मामा घरबाट फर्किँदैछु, अहिले पानी परिरहेको छ। अहिले चाहिँ सिमसिम सिमसिम घाम पानी परिरहेको छ, यताउति चाहिँ सब खुलिरहेको छ हो। घाम चाहिँ यता लागिरहेको छ फेरि मेरो पछाडि। अनि कामले गरेर होला साथीहरू, आम्बो क्या दुखिरहेको छ ढाड हात खुट्टाको लाम्टाहरू दुखेर मर्ने बेला भएको छ। अनि आज त खोइ बिहान बिहानै पानी परेछ, तपाईँहरूकोतिर पनि पानी परेको छ कि छैन भनिदिनु होला। अब म चाहिँ भिडियो एडिटहरू गर्नुपर्ने छ, अनि त्यही हो, भिडियो सिडियो एडिट गरेर यता त्यता कामहरू पनि गर्नुपर्ने छ। अनि त्यही हो, हिजोको मेरो काम कुराहरू त देखिहाल्नु भयो होला, के कसो गरेँ भन्ने कुरा देखिहाल्नु भयो होला। अन्त चाहिँ मैले आज भिडियो इन्ड गर्नुको लागि यो भिडियो एड गरेको हो। अनि त्यही हो साथीहरू, अब यो भिडियो चाहिँ यति भन्दा यहीँ एन्ड गरेँ। अनि पछाडिको वेदर हेर्नुहोस्, बब्बाल देखिरहेको छ, बाख्राहरू सबै कराइरहेको छ। अहिले चाहिँ 6 कति बजेको छ, त्यही हो। अब चाहिँ अर्को भ्लगमा भेटौँला। Tata, bye bye.